तपाईँको लागि भगवान छ, उहाँहरू भगवान बनेर आउनु भएको छ है। तपाईँको लागि भगवान बनेर आउनु भएको छ। तपाईँ यसरी नै आफ्नो हिम्मत जाहेर राख्नुहोस्, आफ्नो हिम्मत यसरी नै अडेर राख्नु ल, रसाउँदैन होला।
हुन्छ।
एकचोटि तपाईँ मम्मी आमा सबैले एकचोटि यो छोरी बुझ्न सक्नु भएन, तपाईँले साह्रै ठुलो जिन्दगीमा ठुलो गल्ती गर्नुभयो। तर पनि नानीले भनिरहेको छिन् फलिफाप होस्, तपाईँ सधैँ सुखै सुखमा बाँध, दुःख कहिले नहोस्,
दुःख कहिले नहोस्। हामीलाई यहाँ कमाएर खुवाउनलाई दुःख लागेको थियो होला, त्यही भएर सुख खोज्न जानुभएको होला। सुख नै होस्, दुःख नहोस्। दुःख जति खेप्नु मैले खेपिसकेँ, अब चाहिँ अलिक सुख आउँछ कि भन्ने आश राखेको छु। सहयोगीदाताहरूलाई सहयोग गरिदिनु होला, मेरो दुःख बिर्साइदिनु होला भन्ने आश राखेको छु। त्यही भन्छु।
म देखाएरै छाड्छु, म पनि सक्षम बनेरै छाड्छु भन्नुभयो। एकदम खुसी लाग्यो। यसरी नै हिम्मत राख्नुभयो है।
हुन्छ।
र भोलिदेखि हामी यो घरहरू अब फेरि भोलिदेखि त मजाले काम हुन्छ होइन। तर यहाँ सिमेन्ट पनि अलि महँगै पर्न जाँदो रहेछ, अब यहाँ नपाउँदो रहेछ होइन। ढुवानी सुवानी गर्दा त धन्नै बोराको हजार नै पर्न जाँदो रहेछ। केही छैन, हामी यहाँ कोअर्डिनेट गर्दैछौँ होइन। पैसाको चिन्ता नगर्नु, उहाँहरूले भन्नुभएको है, सहयोगीदाताहरूले पैसाको चिन्ता नगर्नु, अनि हामी सकेको सहयोग गर्छौँ त्यो नानीहरूलाई भन्नुभएको छ होइन। धेरैले काठमाडौँ अथवा कता कता ल्याउनु, म यता पढाउँछु नानीहरूलाई भन्नुभएको छ। तपाईँहरू जानुहुन्छ?
खोइ त्यो त थाहा भएन
तर तपाईँको कुरा त सुन्दा त म जसरी नै देखाउँछु भन्नुहुन्छ होइन।
भाइ।
बरु एकदम साँचो कुरा, उहाँहरूलाई कसैले घरमा संरक्षण राख्नुभन्दा पनि यी बहिनीले आफै बसेर म भाइ बहिनी दुःख गरेर पढाउँछु भनेर सोच्नुभयो, यो नै ठुलो कुरा हो। र यो बहिनीले गर्छिन् भन्ने पनि हामीले आश राखेका छौँ है। तपाईँलाई यस्तो हिम्मत चाहिँ पहिला आउँथ्यो कि आउँदैन थियो? अहिले जुन सोच्नु भएको छ नि यो सहयोग आउनुभन्दा पहिला चाहिँ?
आउँदैन थियो। कसैले केही भन्दाखेरि पनि कमुलो मन जस्तै रुइहाल्थेँ, दुःख दुःख लागिहाल्थ्यो, मनमा आइहाल्थ्यो त्यस्तो कुरा। अब उनीहरूले जति भने पनि सहनै पर्ने रहेछ, आफ्नो बाबा मम्मी नभएपछि सहनै पर्छ भनेर सोचेँ। त्यहाँदेखिको
ओहो, कसैले केही भन्दा पनि चित्त दुख्थ्यो है। त्यसको सपोर्टमा बरु हाम्रो आमा बुवा कोही भइदिएको भए त केही गर्थ्यो होला भन्ने हुन्थ्यो होइन।
बाबा त बित्नुभयो, मम्मी भइदिएको भए पनि ए यस्तो भन्नु हुँदैन, बाबा नभए पनि म छु त, तिमीहरूले देखेको छैनौ भनिदिने त्यति बेला भएको भए कस्तो हुन्थ्यो,
ओहो,
हुन भएन।
साँच्ची यो ठाउँमा तपाईँको मम्मीले तिमीहरूको बुवा मरेर गयो तर पनि म मेरो ठाउँमा तिमीहरूको बुवाको ठाउँमा म छु, तिमीहरू हिम्मत नहार, तिमीहरूलाई जसरी नै पढाउँछु, गिट्टी कुटेर पनि पढाउँछु भन्ने आमा सायद भइदिएको भए होइन, तपाईँहरूलाई यो आर्थिक सहयोगभन्दा पनि ठुलो राहत त्यहाँबाट मिल्थ्यो होइन त। हाम्रो यो कुरा चाहिँ एकदमै मन छुयो है। तपाईँलाई के अरे बजार हाट जाँदा पनि कसैले केही त भन्दैन थियो होला नि होइन?
आफ्नो बजारमा साथीहरूलाई जाने, को को आएको भन्थ्यो, एक्लै आएको भन्थ्यो। अनि त्यति बेला उनीहरूको मम्मीहरू हुन्छन्, बाबाहरू हुन्छन्, त्यति बेला अनि उनीहरूले के लिएर आएको भन्दाखेरि यस्तो यस्तो सामानहरू लुगाहरू लिएर आएको भनेर कसले किनिदिएको, बाबा मम्मीले भन्दाखेरि त्यति बेला चाहिँ साह्रै नराम्रो लाग्थ्यो।
हजुर।
आखिर मेरो पनि भएको भए हामी पनि बजार जान पाएको भए बाबा मम्मीसँग केही मम्मी बाबाले पनि किनिदिएको भए म पनि साथीलाई सुनाउन पाउँथेँ होला जस्तो लाग्छ। तर आफ्नै फ्यामिली भएर त्यस्तो मन लिँदिनँ।
उनीहरू तपाईँको साथीहरूले कसले किनिदिएको भन्दा बाबाले किनिदिएको, मम्मीले किनिदिएको यो कपडा भन्दाखेरि
धेरै भन्छ। तर कोही कोही साथीहरू त छन् मिल्ने छन्, तर कोही कोही चाहिँ धेरै बिजाउने खालका छन्। मेरो दुःख कसै साथीहरूले, कुनै कुनै साथीहरूले त बुझ्दैन, हेप्छन्, त्यस्तै गर्छ।
अब ठिकै छ होइन। त्यो चाउचाउ पकाउने, लु पकाऊ, मिठो पकाऊ ल। ए दिदी त एकदम तपाईँ हिम्मत नहार्नु भयो नि, तपाईँको लागि सम्पूर्ण सहयोगी हातहरू जुटेको छ है। र अब मम्मीले यो भिडियो हेर्नुभयो भने चाहिँ के सन्देश दिनुहुन्छ मम्मीलाई चाहिँ? यता यता फर्केर भनिदिनु होला।
मम्मीले हेर्नुभयो भने ठिकै छ, तर म आउँछु फर्किन्छु छोराछोरीलाई हेर्छु भनेर चाहिँ कल्पनामा नै नगर्नु।
हजुर। पछि बहिनीले ठुलो भएर आमा त खोज्नुहुन्छ होला नि त।
मेरो बहिनी बुझकी छ, अहिले पनि म भन्छु सानो पनि छ, उसले अहिले पनि भन्छ मम्मी आयो भने म राख्दिनँ, मम्मीले यस्तो गर्नुभयो, मेरो बाबा मम्मी भनेकै दिदी हो, म मम्मी आए पनि बाबा आए पनि म कसैलाई स्वीकार्दिनँ भन्छ।
हजुर। यो सानो नानीले
बाबा बितेर जानुभयो, एकचोटि हाम्रो अनुहार हेरेको भए त हुन्थ्यो भन्छ भाइ, त्यस्तै भन्छ। धेरै नराम्रो लाग्छ।
एकचोटि अनुहार हेरिदिएको भए हुन्थ्यो होइन?
एकचोटि छोराछोरीको दुःख बुझिदिएको भए हुन्थ्यो भनेर सोध्छु।
बहिनीको आँखाभरि आँसु यसरी बोल्दै गर्दाखेरि तपाईँको शब्दले यस्तो मन छुन्छ, नरुनु बहिनी प्लिज है, यस्तो मन छुन्छ। बाबाले त हेर्नु भएन, मृत्यु भयो, मम्मी
उसले बाबाले त बिना कालमा बित्नु भयो, मम्मीले त त्यस्तो नगरिदिएको भए राम्रै हुन्थ्यो। आखिर हाम्रो अनुहार हेरेको भए अहिले सहयोग पनि आउँथ्यो होला, मम्मीलाई पनि हुन्थ्यो होला।
हो,
आखिर बाबा नै नभए पनि हामी तिनजना छोराछोरी थियौँ, मम्मीलाई हाम्रो बाबाको भन्दा धेरै माया दिन्थ्यौँ होला, कम हुँदैन थियो होला। त्यस्तो बाबा नभएको महसुस हुँदैन थियो होला जस्तो लाग्छ। त्यही पनि अब मम्मीले बुद्धि बिगारिहाल्नुभयो, फोन गरेर पनि नराम्रो भन्नुहुन्छ, त्यही भएर मलाई मम्मी मन पर्दैन।
मम्मीले त्यसो भन्नुहुन्छ। मम्मीले एकचोटि छोराछोरीको अनुहार हेरिदिए पनि हुन्थ्यो नि त होइन, सम्झिदिए पनि हुन्थ्यो।
मैले सम्झाएको, मम्मीले भन्नुभन्दा अगाडि मैले सम्झाएँ, यस्तो गर्नु राम्रो होइन, हामी तिनजना छौँ, हामी पछि गएर कमाएर भए पनि जागिर खाएर पढेर भए पनि हामी तपाईँलाई पछि कमी हुन दिन्नौँ भनेर भन्थेँ।
हजुर,
कति सम्झाउँथेँ, तर मम्मीले एकैछिन पनि नबुझ्ने। तँलाई के मतलब, तँ मैले जे गरे पनि भन्ने, फोनमा बोल्ने, फोनमा हाम्रो भाइ बहिनी धेरै रहर पनि गर्छन्। मैले अस्ति पनि भने फिल्म हेर्न, मम्मी एकचोटि मोबाइल फिल्म हेर्न छुनै नदिने, अह छुनै नदिने।
मम्मीले
बाबा हुँदा हेर्न दिनुहुन्थ्यो, मम्मी हुँदाखेरि छुनै नदिने। त्यहाँदेखिको हामीले हेर्दैनौँ पनि। हेर्न मन लाग्यो के गर्नु, आफ्नो नभएपछि त्यस्तै हो।
फोन पनि अहिले हेर्न त मन लाग्छ होला होइन?
लाग्छ तर छैन, त्यही भएर त्यत्तिकै
तर यस्तो लाग्दैन, बाबाले त ल छोराछोरीको अनुहार एक झलक नहेरिकन बित्नुभयो, छोराछोरीले भोलि म मरेर गयो भने के खान्छन् होला, के गर्छन् होला नसोचिकन बित्नुभयो होइन? मम्मीले त सोचिदिएको भए हुन्थ्यो नि जस्तो लाग्दैन?
लाग्छ। सबैको आमा बाउभन्दा पनि धेरै आमा मिल्ने हुन्छ, तर मेरो परिवारमा चाहिँ बाबा बितेर जानुभयो भने मम्मी हुँदाखेरि पनि धेरै जस्तो मलाई चाहिँ माया चाहिँ बाबाले नै गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो।
मम्मीले चाहिँ मलाई हेप्ने, घर नबस यस्तो यस्तो भन्नुहुन्थ्यो। म कतिपय बाबा नहुँदाखेरि मम्मीले कुटपिट गर्नुहुन्थ्यो। म फुपूसँग गएर सुत्थेँ बस्थेँ, म घर टेक्दिनँ पनि थिएँ कति दिन, बाबाले बोलाएपछि आउँथेँ, फेरि बाबा कतै गएको बेला म दिदीको घर गइहाल्थेँ।
अनि मम्मीलाई तपाईँले सम्झाउँदा उहाँले चाहिँ के भन्नुहुन्थ्यो?
मैले सम्झाएको एउटा कुरा पनि नसुन्ने, तँभन्दा अगाडि जन्मेको म हो, म जन्मिएको र मभन्दा धेरै जान्ने पनि नबन, यस्तै यस्तै भन्नुहुन्थ्यो।
हेर्नुहोस्, तपाईँको मम्मीको नाम के पो भन्नुभयो?
शर्मिला।
शर्मिला परियार। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ हो अगाडि जन्मेको हो, तपाईँको छोरी हो, दुईजना अझै एकजना छोरा एकजना छोरी छ, तर तपाईँभन्दा हजार गुणा शिक्षित तपाईँको छोरी छ। तपाईँले एकचोटि कल्पना पनि गर्नु भएन यो घर छोडेर जाँदाखेरि श्रीमानको मृत्यु भएको छ, यो नानीहरूलाई अब कसले खुवाउँछ, स्कुल कसरी जान्छ, अनि कसरी पढ्छ आफू, अनि भाइ बहिनी कसरी स्याहार्छ। तपाईँले एकचोटि नसोचिकन छोडेर जानुभयो। सायद छोराछोरीको माया लाग्ने भएको भए तपाईँले छोड्नुहुन्न थियो होला। आज यसरी तपाईँको छोरीको अबोध कलिलो आँखाबाट आँसु झर्दैन थियो होला। तर तपाईँले त एकचोटि पनि सोच्नु भएन। तपाईँबाट के शिक्षा लिने? तपाईँ आमा हो। बच्चा बच्चीलाई सबैभन्दा सुरुमा शिक्षादेखि लिएर हरेक कुराको ज्ञान लिने ठाउँ भनेको पहिलो आमा बुवा हो, अनि मात्र स्कुल हो। तर तपाईँले त केही पनि सिकाउनु भएन। धन्न तपाईँको छोरी त भगवान भनेर जन्मिनु भएछ। हेर्नुहोस्, आज यो छोरीले यी दुई नानीहरूलाई सम्हालेर बस्दाखेरि, त्यो पनि एउटा झुप्रो घरमा, अनि न ग्यास छ न चुल्हा छ, दाउरा खोजेर लिएर आउनुपर्ने, पकाउनु पर्ने, स्कुल जानुपर्ने, फेरि आउनुपर्ने। आफै सोच्नुहोस् त तपाईँ।
एक छाक पकाएर दिन सक्नुहुन्न थियो आफ्नो छोराछोरीलाई। त्यति नसोचिकन तपाईँ जानुभयो, साह्रै दुःख लाग्यो। तर तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने अघि तपाईँको छोरीले भन्नुभयो तपाईँको जस्तो मेरो मन छैन, तपाईँ जहाँ जस्तो अवस्थामा भए पनि म तपाईँलाई माया लाग्छ, म तपाईँसँगै बस्न सक्दिनँ, तपाईँ मेरो आमा हो, आमा भन्न छोड्दिनँ, तर म सँगै चाहिँ बस्न सक्दिनँ भन्नुभयो। हेर्नुहोस्, आफूले जन्माएको बच्चाले आमा स्वीकार दिन भन्ने व्यवहार तपाईँले गर्नुभयो, त्यो तपाईँको कर्मले हो। तपाईँको कर्म देख्दाखेरि सायद तपाईँको यो भिडियो हेर्ने सम्पूर्ण दर्शकले कमेन्ट गर्दाखेरि त्यो कमेन्टमा लेखिएको गालीहरू पनि कम हुन्छ होला जस्तो लाग्यो मलाई। अब हामी अन्त्य अन्त्य पनि छौँ, रात पनि पर्यो होइन, अब भोलि पनि धेरै कामहरू गर्नु छ है, आज पनि दिनभरि काम गऱ्यौँ होइन, थाक्नु पनि भयो होला होइन।
मैले त त्यति गरिनँ, त्यही पानीहरू ल्याउने यस्तै गरेँ।
दिदी दिदी चाउचाउ तिनवटा पकायो अरे।
ए हो, ल त्यही खाने ल। अनि यहाँनिर बिहान सुरुमै काम गर्ने र आउँदाखेरि चाहिँ के भन्नुभयो?
अङ्कलहरूले भन्नुभयो के अरे घर भत्काउनु पर्ने अरे, सामान सार्नुपर्छ भनेर ठुल्बाले भन्नुभएको थियो। अनि अङ्कलहरू आएर घर भत्काउनु थाल्नुभयो। हामीले पनि टाटी साइड लाउन सहयोग गऱ्यौँ।
अनि
उनीहरूलाई मात्रै काम गर्न लगायो भनेर उनीहरूलाई मात्रै खप्टाउन पनि मिलेन, हामीले पनि सकेको सहयोग आफ्नो घर बन्दै त्यसमा खुसीको लागि भए पनि हामीले काम गऱ्यौँ अलिअलि।
सानो बहिनीले पनि गर्यो, भाइले पनि गर्यो होइन।
हामी तिनैजनाले गऱ्यौँ।
अनि हेर्नुहोस् त आफ्नो उहाँहरू कति खुसी छन् क्या, यो खुसीको सीमा छैन क्या अहिले। तर एकछिन नानीहरू एकछिन चकचक नगरी बस्नु। अनि के अरे सम्पूर्ण अब अन्तमा होइन यी सहयोगी दाताहरूलाई फेरि पनि एकचोटि धन्यवाद दिनु पर्दाखेरि कसरी दिनुहुन्छ तपाईँ?
हजुरहरूलाई धन्यवाद, हामीलाई सहयोग गरिदिनु भएको, हाम्रो बाबा मम्मीको कमी हुन नदिनु भएकोमा धेरै धन्यवाद। यो गुण म जहिले कहिले पनि बिर्सिनँ, म मरेर पनि बिर्सिनँ। पछि स्वर्गबाट मैले नर्कमा अहिले मैले राम्रो गरेछु भने म स्वर्गमै पुग्छु, या नराम्रो गरेछु भने नर्कमै पुग्छु। जहाँबाट भए पनि म तपाईँहरूलाई हेरेर एकदम राम्रो भन्नेछु, कहिले नराम्रो सोच्दिनँ। हजुरहरूलाई एकदम धेरै धन्यवाद। र म तपाईँहरूलाई भन्न चाहन्छु, हजुरहरूले यति सहयोग गरिदिनु भएको छ, अझै अरूहरूले पनि हेरिदिनु भएको छ भने अरूहरूले पनि सहयोग गरिदिनु होला। हजुरहरूलाई धेरै सहयोग गरिदिनु भएकोमा सबैले राम्रो पनि भन्छन्, राम्रो मात्रै भन्नु भन्नुका हामीलाई हेरेर सहयोग गरिदिनु भएकोमा धेरै धन्यवाद।
ओहो, उहाँहरू त तपाईँहरूको लागि एउटा भगवान है जस
हाम्रो लागि भगवानै हो, भगवान हो र जन्म दिने कर्म दिने बाबा मम्मी नभएर पनि कर्म दिने बाबा मम्मी
हुनुहुँदो रहेछ होइन।
हुनुहुँदो रहेछ। मैले जन्म दिने आमा बाबा नपाएर पनि कर्म दिने आमा बाबा पाउँदो रहेछु भन्ने हिम्मत राखेको छु। एकदम खुसी छ।
आहा, जस यति हुँदाखेरि चाहिँ कस्तो जस भगवान रहेछ भन्ने।
आफ्नो आमा बाबा हुनुहुन्छ जस्तो लाग्छ।
आहा, हेर्नुहोस् यी नानी भावुक हुँदै सम्पूर्ण सहयोगी मनहरूलाई एकदमै नरुनु भयो नि। जस तपाईँको लागि भगवान छ, उहाँहरू भगवान बनेर आउनु भएको छ है, तपाईँको लागि भगवान बनेर आउनु भएको छ। तपाईँ यसरी नै आफ्नो हिम्मत जाहेर राख्नुहोस्, आफ्नो हिम्मत यसरी नै अडेर राख्नु ल।
हुन्छ।
उहाँहरूले गर्नुभएको सहयोगले भोलि तपाईँ सक्षम भएर देखाउनु भयो, भाइ बहिनीलाई सक्षम बनाएर देखाउनु भयो भने उहाँहरू पनि एकदम खुसी हुन्छ। तपाईँले अरू केही गुण तिर्नु पर्दैन, त्यो गर्नु नै तपाईँले गुण तिर्नु हो, यति सम्झिनु ल।
हुन्छ।
हेर्नुहोस् तपाईँले गरेको सहयोगले गर्दा आज हेर्नुहोस् यी नानीको आँखामा सायद खुसीको आँसु होला, रोकिएको छैन। र पक्कै पनि यसरी देश तथा विदेशबाट तपाईँले गर्नुभएको थोरै थोरै सहयोगले साँच्चीकै घर बन्न अब केही दिन मात्र बाँकी छ होइन। केही दिनमा अब हामी घर बन्छौँ, नयाँ घरमा बस्ने, नयाँ घर उद्घाटन गर्दा नाचगान पनि गर्ने ल, दाजुबहिनी नाच्नुपर्छ ल।
हुन्छ। पूजा पनि लगाउने भनेछु।
ए हो र, सोचिसक्नुभयो? आमामामा, हेर्नुहोस् भित्रभित्र धेरै कल्पना पनि गरिसक्नुभयो होला होइन। के के सोच्दै हुनुहुन्छ लु भन्नुहोस् त, अब घर बन्यो भने के के होला?
बाबाको वर्ष दिनेमा ठुलो पूजा लाउन सकिएन, अब नयाँ घर उद्घाटन भएपछि बाबाको विधि पनि अलि मजाले फुकाउने अनि पूजा राम्रो गर्ने भनेको छु।
ए बाबाको वर्ष
बाबाको वर्ष दिनु भएको छैन नि,
बाबाको वर्ष दिने त भइसक्यो, तर धेरै त्यो राम्रोसँग भएन, त्यही
राम्रोसँग
मनाएको छैन। ओहो ओहो, हेर्नुहोस् यो कुरा त तपाईँको मम्मीले गर्नुपर्ने कुरा हो होइन?
टिकाहरू मात्रै फुकाएको, पूजा लाइएन।
मम्मी नै टाप
तर मम्मी त बाबाको वर्ष दिनेभन्दा अगाडि नै अर्कैसँग बिहे गरेर सिन्दुरपोते लगाइसक्नु भएको रहेछ। मैले मोबाइलमा फोटोको चाहिँ देखेको थिएँ।
सोध्नु भएन मम्मीलाई?
म बोल्दिनँ।
कन्ट्याक्टै भएको छैन ल।
कहाँ देख्नुभयो त्यो चाहिँ?
त्यो पर एउटा आन्टी छ होइन, त्यो आन्टीको नाम चाहिँ लिनु हुँदैन, नराम्रो हुन्छ होला होइन।
अँ अँ हजुर हजुर,
उसको मोबाइलमा फ्रेन्ड हुनुहुन्छ, उसको मोबाइलमा फोटो छ,
उहाँले भन्नुभयो।
देखाउनु भएको थियो। ठिकै छ, ठिकै छ, खुसी हुन्, दुःख नहुन्, हामीलाई जस्तो दुःखमा छोडेर गएको उसलाई दुःख नपरोस् भने आएँ घर।
दुःख लागेन तपाईँलाई? यस, तपाईँले छोडेर जानुभयो भने पनि यता फर्किनु होला नानी। तपाईँले छोडेर जानुभयो भने हेर्नुहोस् यी छोरीले तपाईँलाई आशिष दिइरहेको छिन्। के भन्नुभयो फेरि एकचोटि भन्नुहोस् त।
मम्मीले छोडेर गए पनि हामीलाई जस्तो दुःख उसलाई नपरोस्, सुख होस्।
हजुर, तर अस्ति भन्दै हुनुहुन्थ्यो नि उता बिहे गरे पनि छोराछोरी होला, खोइ के भन्दै हुनुहुन्थ्यो साह्रै मेरो मन।
उता बिहे गरेर छोराछोरी होला, हामीलाई जस्तो छोडेर त्यो छोराछोरीलाई नजानु, किनकि हाम्रो त भविष्य अब बल्ल बल्ल सुध्रेछ, तर उनीहरूको नसुध्रिन सक्छ। बाबा पनि त्यस्तै हुनुहुन्छ होला, तपाईँको कान्छो बुढो पनि।
हजुर,
म मेरो बाबा भनेर चाहिँ म भन्न सक्दिनँ, किनकि मेरो बाबा जुन हुनुहुन्थ्यो त्यही हो मेरो बाबा, म अरू कुनैलाई पनि बाबा भन्न सक्दिनँ।
हेर्नुहोस् उता तपाईँले बिहे गर्नुभयो, छोराछोरी होला, तर त्यो छोराछोरीलाई हामी जस्तो जिउँदै टुहुरा बनाएर नजानु भन्न खोजिरहेको छु। यो कुराले यति मन छोयो। म हिजो मात्रै बहिनीसँग बोल्दाखेरि अचानक बहिनीले यो स्वाट्टै भन्दाखेरि मुटु एकचोटि चाहिँ ब्ल्याङ्ग फुटे जस्तो फिल भयो मलाई। यस्तो सायद आफ्नै छोरीबाट यो कुरा सुन्दाखेरि तपाईँको आँखा रसाउँदैन होला। एकचोटि तपाईँ मम्मी आमा सबैले एकचोटि यो छोरी बुझ्न सक्नु भएन तपाईँले। साह्रै ठुलो जिन्दगीमा ठुलो गल्ती गर्नुभयो। तर पनि नानीले भनिरहेको छिन् फलिफाप होस्, तपाईँ सधैँ सुखै सुखमा दुःख कहिले नहोस्।
दुःख कहिले नहोस्। हामीलाई यहाँ कमाएर खुवाउनलाई दुःख लागेको थियो होला, त्यही भएर सुख खोज्न जानुभएको होला। सुख नै होस्, दुःख नहोस्। दुःख जति खेप्नु मैले खेपिसकेँ, अब चाहिँ अलिक सुख आउँछ कि भन्ने आश राखेको छु। सहयोगीदाताहरूलाई सहयोग गरिदिनु होला, मेरो दुःख बिर्साइदिनु होला भन्ने आश राखेको छु। त्यही भन्छु।
मलाई नै भावुक बनाइदिनु भयो बहिनीले है। यस्तो यो बहिनीले के बोल्छ बोल्छ, म यस्तो मन छुन्छ कि सायद सम्पूर्ण दर्शकले यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन। तपाईँ कस्तो बहिनी है, कसरी सिकायो यस्तो बोल्न?
कस्तो भइसक्यो।
म यस्तो छक्क परिरहेको छु, तर कसरी।